बैंक, पुँजी बजार, र पूर्वाधार,
बिमा, पर्यटन अर्थतन्त्रका हरेक कोणलाई केलाउने।
Bijpatra.com।
बीज विशेष यसर्थ विशेष कि यसमा हामी विशेष व्यक्तिसँग विशेष कुराकानी गर्छौँ। हरेक दिन तपाईँको साथमा म मनोज उपस्थित हुन्छु यो बीज विशेष लिएर र हाम्रो यो साथलाई तपाईँलाई प्रविधिमा साथ दिइरहनु भएको छ मित्र नवीनले र तपाईँहरूलाई पनि हार्दिक स्वागत र उहाँलाई पनि हार्दिक धन्यवाद सहित अब कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। आज के विशेष छ बीज विशेषमा? बीज विशेषमा आज मेरो साथमा एकजना विशेष अतिथि आउनुभएको छ। उहाँसँग परिचय गराउँछु। उहाँको परिचयपछि तपाईँलाई पक्कै पनि थाहा हुन्छ आजको विशेष प्रस्तुति। त उहाँ हुनुहुन्छ दीपक थापा। उहाँको नाम दीपक थापा। उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ माइस इन्टरनेसनल कम्पनीको। उहाँको त्यो कम्पनी हो इभेन्ट म्यानेजमेन्ट गर्ने कम्पनी र उहाँ एउटा स्पोर्ट्स पर्सनल पनि हुनुहुन्छ। एकजना विशेष व्यक्ति जो नेपालको तर्फबाट ओलम्पिकमा पहिलो पटक कसैले अफिसियलको रूपमा भाग लियो भने उहाँले लिनुभएको छ। त ब्याडमिन्टन क्षेत्रमा आफूलाई निकै ख्याति कमाइसक्नु भएको छ। उहाँले पूर्व ब्याडमिन्टनका नेसनल प्लेयर हुनुहुन्छ, अहिले ब्याडमिन्टनको एसियाको सिनियर अम्पायर हुनुहुन्छ। हार्दिक स्वागत छ।
हस्, धन्यवाद मनोजजी।
त यो कार्यक्रम हामी विशेष रूपमा यससँग सम्बन्धित रहेर अगाडि बढ्छौँ। आज हामीले तपाईँलाई इभेन्ट म्यानेजमेन्टको व्यापार क्षेत्रमा तपाईँ लाग्नु भएको छ। अब यो क्षेत्रमा लाग्ने एकजना व्यक्तिलाई हामीले सोध्नै पर्छ, यो माइस इन्टरनेसनल भन्ने कम्पनी खोल्नु भएको छ, यो के हो? यो माइस मुसा?
माइस अब मेरो छोराले पनि सधैँ जिस्काउँछ, मुसा कम्पनी भन्छ। माइस चाहिँ एक्रोनेमबाट, यसको एक्रोनेम छ MICE।
हजुर, meeting.
M stand for meeting, I stand for incentive, C stand for conference and E stand for exhibition. यो चाहिँ नि संसारमा हुने ठुलो ठुलो इभेन्ट मध्येको एउटा इभेन्टको क्याटेगोरीमा चाहिँ माइस इभेन्ट भनेर पर्छ, जो चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भइरहन्छ। र यसमा हामीले चाहिँ नि अब धेरै जस्तो इभेन्ट म्यानेजमेन्ट लिन्छ, जस्तै इन्टरनेसनल कन्फरेन्सहरू, होइन, डोमेस्टिक कन्फरेन्सहरू, विभिन्न खालको मिटिङ भनेपछि दुईजनादेखि लिएर सयौँ हजारौँजनाको मिटिङहरू, समिटहरू हुनसक्छ।
हजुर।
यस्तै गरी व्यापारिक क्षेत्रको लागि एक्जिबिसनहरू हुनसक्छ, प्रफिट ओरिएन्टेड र non profit oriented exhibition, commercial इभेन्टहरू। धेरै जस्तो हामी इभेन्ट चाहिँ नि यो एक्जिबिसन चाहिँ नि कमर्सियल इभेन्टहरू गर्छौँ बढी।
भनेपछि इभेन्टहरू हामी कमर्सियल इभेन्टहरू गरिरहेछौँ र यो मिटिङ, इन्सेन्टिभ, कन्फरेन्स, इभेन्ट भन्ने कुरालाई तपाईँले लिएर यो वर्ल्ड वाइड ट्रेन्डलाई अगाडि बढाउन खोज्नुभयो।
हजुर हजुर हजुर
र यो इभेन्ट म्यानेजमेन्टको भन्ने बित्तिकै अरूका लागि, कसैका लागि, कसैको इभेन्टलाई लिएर गरिदिनुहुन्छ तपाईँहरूले?
हजुर। उहाँहरूले सोच्नुहुन्छ, त्यसलाई चाहिँ नि व्यवहारमा उतार्ने काम हाम्रो कम्पनी अथवा इभेन्ट म्यानेजमेन्ट कम्पनीहरूले गर्दछ।
हजुर।
जस्तै पहिला पहिला अब हेर्ने हो भने, हुन त अहिले पनि गाउँतिर हुन्छ, बिहा गऱ्यो भने कति रमाइलो हुन्छ, घरमा बिहा गर्ने, त्यहीँ घरमै जन्ती आउने, त्यहीँ भोज पकाएर खाने हुन्थ्यो। अब अहिले समय परिस्थितिले गर्दा त्यो स्थान रहेन, सबै मान्छे बिजी सेड्युल पनि छ। त्यसै कारणले गर्दा कुनै सर्टन स्थानमा चाहिँ नि त्यो इभेन्ट नै आयोजना गर्ने। त्यसै कारणले अहिले होटलहरूमा, कुनै खुल्ला ठाउँमा अथवा पार्टी भेन्यूहरूमा यस्ता खालको एक्टिभिटिज हुन्छ। पर्सनल पनि हुनसक्छ अथवा बिजनेसको पनि हुनसक्छ।
बिजनेसको पनि हुनसक्छ।
त्यसै कारणले गर्दा अहिले इभेन्ट म्यानेजमेन्टको स्कोप र यसको आवश्यकता चाहिँ देखेको छ, किनभने अलिकति डेन्सिटी पनि अब कम भइसकेको छ, मान्छेको लाइफस्टाइल पनि एकदम फास्ट भएको छ, समय धेरै पनि छैन, ठाउँ पनि नभएको हुनाले यो डेडिकेटेड ठाउँमा चाहिँ यस्तो कार्यक्रमहरू आयोजना भइरहेको छ।
व्यक्तिहरूलाई सोच्ने फुर्सद छैन।
त्यो पहिला कोही मान्छेसँग पैसा हुँदैन, समय हुन्छ, ठाउँ हुन्छ। अब अहिले अलिकति ट्रेन्ड चेन्ज भएको छ, सबै मान्छे अलिकति आफ्नो एसपाइरिङ क्यारियरमा लागेको हुनाले व्यक्तिहरूले बरु पैसा खर्च गरेर त्यो पैसाको त्यो समय चाहिँ नि अर्कोमा उपयोग गर्छु भन्ने होला।
हजुर।
अब त्यो साथसाथै अहिले इन्टरनेसनल ट्रेन्डमा पनि के छ भने कसरी आफूलाई प्रस्तुत गर्ने, जसले हान्यो उसले जान्यो भन्छ नि, त्यस्तै खालको आफूले आफूलाई कसरी प्रेजेन्टेसन गर्ने चाहिँ एकदमै ठुलो छ। किनभने उसले सानो एउटा गरेको कार्यक्रममा उसको अफिसको कल्चर झल्किन्छ, उसको कम्पिटिटरसँग पनि उसले एउटा कम्पिट गरिरहेको हुन्छ र एउटा कस्तो भने आफूले आफूलाई कुन स्थानमा छ त्यो कुरा पनि देखाउने हुन्छ र धेरै जस्तो चाहिँ इनोभेटिभ आइडिया छ भने त्यो इम्प्लिमेन्ट गरेर आफूले आफैलाई पनि ब्रान्डिङ गर्ने इभेन्टको तर्फबाट हो।
तपाईँ इकोनोमिक्स तपाईँको एकाडेमिक ब्याकग्राउन्ड, होटल म्यानेजमेन्ट तपाईँको सोख, अब खेलकुदमा त लागिरहनु भएको छ, अब आएर इभेन्ट म्यानेजमेन्टबाट यो सबैलाई कोअर्डिनेट गरेर सक्छु भनेर आउनुभयो
हजुर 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 हजुर।
या यो स्टेबिलिटी एकपछि अर्कोमा लाग्नु चाहिँ तपाईँको व्यापारको सर्चिङ फेज हो?
होइन, प्रत्येक ठाउँमा इभेन्ट चाहिन्छ, चाहे तपाईँ डेटिङ जानुहोस् अथवा ओलम्पिक गेम खेलाउनुहोस्, त्यो दुइटै इभेन्ट नै हुन्छ।
हजुर, इभेन्टै हो।
किनभने इभेन्टले चाहिँ नि त्यो वस्तुको त्यो ठाउँ कस्तो छ, त्यो ठाउँमा जान उपयुक्त छ कि छैन, होइन। र इकोनोमिक एस्पेक्टबाट हेर्ने होला, इकोनोमीमा दुइटै मात्र पोइन्ट लाग्छ मलाई, कस्ट र बेनिफिट। तपाईँले कति लगानी गर्दै हुनुहुन्छ र त्यसको रिटर्नमा के आउँछ, होइन, त्यही कुराहरू हो। स्पोर्ट्स त म सानैदेखि नै अब स्कुल लेभलदेखि नै स्पोर्ट्स पनि एउटा मेरो अस्पाइरिङ पनि हो र मेरो हबिज पनि हो, त्यसलाई कन्टिन्युटी नै लिएर गएको छ। त्यसै कारण तपाईँले भने जस्तै एकपछि अर्को होइन, यो साइमल्टेनियसली नै भएको हो।
प्यारलली नै गएको हो।
अब हुन त भनिन्छ नि jackal of all master of none, तर अलिकति अहिले परिवर्तन भइसकेको छ। अब ज्याकल अफ अल भए पनि मास्टर अफ वान चाहिँ हुनु पऱ्यो।
हुनु पर्यो।
त्यसै कारणले म धेरैमा भए पनि इभेन्ट र स्पोर्ट्समा पनि मेरो त्यत्तिकै राम्रो छ, इभेन्टको पनि एकदमै राम्रो छ।
हो। होइन, मैले यहाँनिर तपाईँलाई भन्दैछु, दीपक थापा जेमा लाग्छ सक्सेस भएको छ कि हामीले बाहिरबाट हेर्दा, किनभने jack of all master of none अथवा मास्टर अफ वान होइन, Deepak Thapa master of all पनि हो आफू लागेको फिल्डमा
त्यो अलिकति भए त छैन होला, त्यही पनि जति पनि गरेकोमा अब सरस्वतीले बास गरेको छ।
सक्सेस भएको छ। नेसनल प्लेयरमा पनि एकदम नाम कमाएर छोड्यो। अहिले ओलम्पिकको फर्स्ट नेपाली हो, क्विजमै आउँछ तपाईँको नाम, किनभने फर्स्ट अफिसियल हो officiating the Olympic from Nepal भन्ने हिसाबमा चाहिँ तपाईँ पर्नुहुन्छ भने नेपालको ब्याडमिन्टन क्षेत्रमा तपाईँले एसियामा राम्रो अम्पायरिङ गर्नुभयो र सिनियर अम्पायर भनेर एसियामा तपाईँलाई आज ठाउँ ठाउँमा बोलाउँछन् अम्पायरिङ गर्न।
हजुर हजुर हजुर, officiating the Olympic यहाँ। हजुर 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 हजुर
वर्ल्ड ब्याडमिन्टन फेडरेसन BWF पनि त तपाईँलाई त बोलाउँछ,
हजुर, म वर्ल्ड च्याम्पियनसिपहरू सबै गराएको छु मैले।
सबै गराउनु भएको छ तपाईँहरूले, वर्ल्ड च्याम्पियनसिपमा पनि भाग लिनु भएको छ।
हजुर
यता होटल म्यानेजमेन्टको सेक्टरमा पनि तपाईँले धेरै प्रगति गर्नुभयो, तपाईँले DECC पनि चलाउनु भएको थियो।
हजुर हजुर।
यी सबै गर्नको लागि तपाईँले अहिले आएर इभेन्ट म्यानेजमेन्टमा आफूलाई राख्नु के सबैतिर लाग्न सक्छु भनेर हो?
जस्तै अब भनौँ न, होटलमा होटल पढी पनि पढाउँछु पनि अहिले, किनभने होटलमा भनेको धेरै जस्तो अघि नै भन्यो नि हामीले नाथमा नि म पढाउँथेँ, ट्राभल टुरिज्मलाई पनि पढाउँथेँ र सर्टन टाइममा होटल म्यानेजमेन्टलाई पनि पढाउँछु।
नाथममा पनि हुनुहुन्थ्यो तपाईँ त। हजुर
अहिले पनि गेटवे कलेजमा, नेपाल काठमाडौँ युनिभर्सिटी कलेजमा पनि पढाउँथेँ।
हजुर,
समय मिलेको छ र म जहिले पनि पढाउन चाहन्छु। र किनभने त्यो आफूले जानेको कुराहरू आफैमा राख्नु भनेको एउटा पाप पनि जस्तो लाग्छ मलाई, किनभने त्यो कुरा कसैलाई ट्रान्सफर गरिहाल्नुपर्छ।
हो हो, अह,
त्यसैले गर्दा नै हाम्रो एउटा समाज डेभलप हुन्छ। जब समाज डेभलप हुन्छ अनि देश डेभलप हुन्छ, जब देश डेभलप हुन्छ अनि तपाईँ वर्ल्डकै एउटा युनिफर्मालिटीमा जान सक्नुहुन्छ। र अहिले ग्लोबलाइज भइसकेको हुनाले चाहे टोलको होस् चाहे ग्लोबलको होस्, सबैले एउटैमा कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा होटलमा विभिन्न खालको इभेन्टहरू हुन्छ। त्यो इभेन्ट कसरी गर्ने, उसलाई होटलको गेटबाट छिर्नेदेखि लिएर उसले पार्किङ गर्ला अथवा लबीमा पुग्ला, रुममा पुग्ला, विभिन्न व्यक्तिहरूसँग इन्टरेक्सन हुनेदेखि लिएर खाना खाएर लास्टमा जाने बेलासम्म त्यहाँ प्रत्येक यो हामीले 360 डिग्री भन्छौँ, त्यो 360 डिग्रीको एक्टिभिटिजहरू कसरी कहाँ कुन बेला कहाँ प्रब्लम पर्छ त्यो एन्टिसिपेसन गर्न सक्नु पऱ्यो।
अह, हो हो,
र एन्टिसिपेसन गरिसकेपछि गेस्टले चाहेको कुरा अथवा तपाईँले चाहेको कुरा तपाईँले भनेर गर्नु भनेको अर्को कुरा भयो, तर तपाईँले भन्नुभन्दा अगाडि नै गर्नु भनेको चाहिँ हस्पिटालिटी हो। त्यो बुझेर गर्ने चाहिँ नि इभेन्टले चाहिँ नि एक्टिभिटिजहरू गर्छ।
भनेपछि हस्पिटालिटीको सेक्टर एकदम मनपर्छ है तपाईँलाई?
हजुर, मलाई यो मनपर्छ यो सब।
किन होला यो? तपाईँलाई तपाईँको हरेक क्रियाकलापमा पनि त्यो झल्किन्छ, बच्चैदेखि सोख अथवा यो के हो यो खास?
होइन, यो पर्फेक्सन अलिकति मलाई मनपर्छ। What you भनिन्छ नि, what you do is not important, how you do is really important.
आहा,
तपाईँ के गर्ने भन्ने कुरा सबैलाई थाहा छ, तर कसरी गर्ने भन्ने कुरा चाहिँ नि कसै कसैलाई मात्र थाहा हुन्छ।
अह, अह,
र हुन त यो प्रायोरिटीमा पनि राख्ने हो, तपाईँले केमा चाहिँ कसलाई चाहिँ केमा प्रायोरिटी राख्नुहुन्छ भन्ने। तर मलाई चाहिँ नि जति पनि काम गर्छ अलिकति पर्फेक्सन भएको खण्डमा मैले भने नि गाउँदेखि नै ग्लोबलसम्म कम्पिटिसन गर्नु एउटा पर्फेक्सन नै चाहिन्छ।
भनेपछि पर्फेक्सन र प्रायोरिटी यो दुईटा बेसलाई तपाईँले लिनुभएको छ यसको लागि, हस्पिटालिटी म्यानेजमेन्ट, इभेन्ट म्यानेजमेन्टको।
हजुर हजुर हजुर।
र इभेन्ट म्यानेजमेन्टमा जस्तो हामी त सोच्छौँ इभेन्ट म्यानेजमेन्ट भन्ने बित्तिकै एउटा कन्सर्ट म्यानेजमेन्ट अथवा भनौँ म्युजिकल इभेन्ट म्यानेजमेन्टलाई चाहिँ मान्छेले बढी इभेन्ट म्यानेजमेन्टमा सोध्छ। अब आजभोलिको त्यो ट्रेन्ड त फरक भइसक्यो, अहिले एउटा घरको बिहेलाई पनि म्यानेजमेन्ट गर्ने इभेन्ट म्यानेजमेन्ट भइसक्यो।
होइन, अहिले त तपाईँ देख्नु भएको छ नि, सानो बच्चाको बर्थडे भयो भने त्यो बर्थडे कसरी मनाउने, कस्तो कस्तो लुगा ल्याउने, केक कहाँबाट ल्याउने, को कसलाई बोलाउने, कस्तो लुगा लाउने, त्यहाँ
अगाडि ड्यासमा कुन फुल राख्ने,
अनि अझ म्युजिसियनहरू अथवा म्याजिसियनहरू ल्याउने, यो सबै कुराहरू हुन्छ।
सानो सानो कुरा ख्याल गर्नुपर्छ है।
सानो सानो। अब विदेशमा भन्ने हो भने त फ्युनियल, अब मलामी जाने पनि म्यानेजमेन्ट हुन्छ। अब अहिले यहाँ नेपालमा मलामी जाने म्यानेजमेन्ट गर्छु भनेर तपाईँलाई पिटेर पठाउँछन्। नभए हेर्नुहोस् न, त्यहाँ पनि त एउटा कोही मान्छे देवसान भयो भने उसकोले जीवनभरि गरेको कन्ट्रिब्युसनको त्यो त एक्नोलेजमेन्ट हो नि त।
हो हो,
अनि त्यही भएर सलामी दिने छ हाम्रो पनि नेपाल पुलिसमा, आर्मीमा सलामी दिने चलन निरन्तरता छ।
आर्मीमा।
त्यसै कारणले त्यसमा पनि कस्तो खालको लुगा ल्याएर जाने, होइन, कस्तो ठाउँमा राख्ने, फुलहरू दिँदा कसले दिने, त्यो प्रोटोकल म्यानेजमेन्ट कसरी गर्ने, त्यो सम्पूर्ण कुराहरू छ। तर हामीले अहिले त्यो स्थितिमा पुगिसकेको छैन। हामीले चाहिँ अहिले सानो सानो प्रोग्रामहरू मात्रै अर्गनाइज गर्ने। तपाईँले भन्नुभएको जस्तो धेरै जस्तो देखिने चाहिँ कन्सर्टहरू एउटा छुट्टै हुन्छ, तर कन्सर्ट मात्र नभएर सानो पत्रकार सम्मेलन पनि एकदमै इभेन्ट म्यानेजमेन्ट हुन्छ, सानो वर्कसपहरू पनि म्यानेजमेन्ट हुन्छ। छ माइक्रो लेभलमा हेर्ने हो भने जे गर्दा तपाईँले जुत्ता लाउनु पनि म्यानेजमेन्ट नै हुन्छ, जुत्ता फुकाल्नु पनि म्यानेजमेन्ट नै हुन्छ।
तपाईँहरूलाई यो सोचले नेपालको व्यापार क्षेत्र कहिले विकास हुने होला भने?
अलिकति सिभिलाइज हुनुपर्छ, अलिकति मान्छेहरू सिभिलाइज हुनुपर्छ। सिभिलाइज हुनुको लागि अलिक अनेस्टी चाहिन्छ। अनेस्टी हुनको लागि right man in the right place हुनु पर्यो। त्यसको हाइरार्कीमा मात्रै हुनसक्छ। अब यहाँ चाहिँ नि अझ भन्न एकदम दुःख लाग्छ, एकदमै आफ्नो भन्ने बढी छ। कुनै पनि पदमा पदको लागि भन्दा पनि मान्छेलाई राख्ने गरेको हुनाले त्यो एउटा मान्छे राखेको हुन्छ, तर त्यो मान्छेसँग इन्ट्रेक्सन हुने मान्छे कति धेरै हुन्छ, सबैले भन्दैन, तर कति मान्छेले त्यसको व्यवहार र बानी अथवा काम दक्षताको आधारमा छोडेर गइसकेका हुन्छ। त्यो चाहिँ हाम्रो लागि ठुलो लस हो। त्यसै कारणले कुनै मान्छे कुनै ठाउँमा पुग्दा उसलाई कस्तो खालको ट्रिट गर्नुपर्छ भन्ने चाहिँ व्यवस्थापन चाहिँ चाहे सरकार होस् चाहे व्यक्ति होस्, तिनीहरूले चाहिँ गर्नुपर्छ।
अनि यो सेक्टरको कुराहरू गर्दा यस्ता सेक्टरहरू जो इमर्जिङ सेक्टर छ, यसलाई चाहिँ प्रायोरिटीमा कसरी ल्याउन सकिएला अब?
जस्तै अब भनौँ न, म स्पोर्ट्समा छु, कहिलेकाहीँ म फुटबलमा त छैन, तर पनि मलाई चिन्ने मान्छेले फुटबलमा ए पास मिलाइदेन है, ए टिकट मिलाइदेन है, मिलाइदिएर चाहिँ नि कहिले चाहिँ प्रोफेसनलिजममा आउँछ हो। हामी पनि त्यही परिवार त्यही परिवेशमा हुर्केको हो, हामीलाई पनि त्यो 100 रुपियाँको टिकट किन्नलाई गाह्रो लाग्छ, तर अब 200 हजारको चाहिँ नि पार्टी गरेर गाह्रो लाग्दैन। तर पनि त्यो 100 रुपियाँको कन्ट्रिब्युसनले हजारौँ कन्ट्रिब्युसन हुँदा त्यो फुटबलको प्रोफेसनलिजम त्यसरी डेभलप हुन्थ्यो। उसले त्यसमा खर्च गर्न सक्थ्यो, किन इन्कम भए त खर्च गर्ने हो। जहाँ पनि मान्छे यत्तिकै छिर्ने, सकेसम्म फ्रीमा जान खोज्ने, जे गरेर पनि free, nothing is free in this world.
फ्रीमै जान खोज्ने।
संसारमा के कुरा चाहिँ नि फ्री छ र? गिभ एन्ड टेक त हुनैपर्छ। म यहाँ आएको छु अहिले एफएममा, मेरो पनि कस्ट छ नि त, मैले कति समय कन्ट्रिब्युट गरेको छु, तर मेरो फाइदा पनि त्यतिकै छ, किन मैले आफ्नो पाएको कुराहरू सेयर गर्न पाएको छु, होइन, आफ्नो पनि केही प्रमोसनहरू गर्न पाएको छु आफ्नो कामको अथवा गरिरहेको हबीको।
छ।
त्यसै कारणले गिभ एन्ड टेक हुनैपर्छ, सबै कुराको चाहिँ नि मूल्य हुनैपर्छ, त्यो मूल्यको पहिचान गरेर कार्यान्वयन गर्नुपर्छ।
कस्ट बेनिफिट नै हो, इकोनोमिक्स नै हुन्छ त्यसमा।
इकोनोमिक त तपाईँ प्रत्येक कुरा, आमाले बच्चालाई भात खुवाउँदा पनि त्यहाँ कस्ट एन्ड बेनिफिट छ, किनभने आमाको बेनिफिट भने भोलि छोरा एउटा राम्रो काममा लाग्ला, नराम्रो काममा लाग्यो भने भएको सम्पत्ति पनि त सिद्धाउँछ नि, होइन, बिगार्छ।
हो हो।
राम्रो काममा लाग्यो भने त्यसलाई बचाएर निरन्तरता लिगेसी कन्टिन्यू गर्छ। तर त्यही कुरा चाहिँ नि उसले गर्न सकेको नसकेको खण्डमा चाहिँ नि त्यो घर पनि भत्ताभुङ्गै हुन्छ।
हामी यसरी सोच्दैनौँ नि, हाम्रो नेपाली समाजले त जहिले पनि पैसा चाहिँ जोगाउनु पर्छको नाउँमा होला, उसँग बेनिफिट त्यहाँनिर ग्रेसका बेनिफिटहरू धेरै होलान्, तर त्यस्ता तपाईँहरूको जस्तो इभेन्ट म्यानेजमेन्ट कम्पनीसँग आएर मेरो यो इभेन्ट म्यानेजमेन्ट गरिदेऊ भनेर भन्ने हाम्रो लेभल त्यो अहिले देख्नु भएको छ कि के छ?
अनि कुनै लेभलमा एउटा सेक्टरमा त आइ नै सकेको छ, धेरै जस्तो बिजनेसहरूमा त आइसकेको छ। अब बिजनेसमा मैले भने नि अघि हार्ड कोर कम्पिटिसन छ, कुनै पनि एउटा बिजनेस हाउसले कुनै एउटा इभेन्ट गर्छ भने उसले त्यो इभेन्ट गर्नुमा धेरै एस्पेक्टहरू हुनसक्छ। एक उसको हार्ड कोर कम्पिटिटरसँगलाई देखाउने पनि हुनसक्छ र अर्को कुरा त्यो इभेन्ट गर्ने बित्तिकै त्यो यदि त्यसलाई अलिकति सोसलाइजमा ढाल्ने हो भने त्यसको प्रमोसनहरू होइन, एउटा चाहिँ नि प्रेसबाट चाहिँ नि धेरै प्रमोसन हुनसक्छ।
हुनसक्छ।
प्रेसबाट चाहिँ उसले तिर्न नसक्ने कस्टहरू, जस्तै एडभर्टिजमेन्ट गर्दा जति पैसा लाग्थ्यो एडिटोरियलमा कन्टेन्टमा आउँदा त्योभन्दा धेरै चाहिँ नि होइन इफेक्ट पर्छ र मान्छेले त्यो एडिटोरियल कन्टेन्ट रुचाउँछ पनि।
हो हो।
किन त्यो भनेको कसै कुनै पनि जर्नलिस्टले अथवा बिजनेस हाउसले राम्रो भनेर समाजको लागि लेखिदिएको हुन्छ, तर एडभर्टिजमेन्टमा हुँदा चाहिँ नि उसको पर्सनल बेनिफिटको लागि अथवा चाहिँ नि उसले नयाँ इन्ट्रोड्युस गर्नको लागि गरेको पैसा तिरेर हालेको एड मात्र हो।
हो हो, त्यसको त छुट्टै भ्याल्यु नै छुट्टै हुन्छ।
त्यसै कारणले गर्दा अब अहिले धेरै जस्तो मल्टिनेसनल कम्पनी अथवा यहाँको अर्गनाइजेसन पनि विभिन्न इन्टरनेसनलसँग लिङ्क भएको हुनाले इन्टरनेसनल मान्छे आउँछ र उसले त्यो स्ट्यान्डर्ड खोज्छ। त्यसै कारणले नेपाली कम्पनी अथवा नेपाली अर्गनाइजेसनहरूले पनि अलिकति प्रोफेसनलिजम गर्नको लागि भने कसले गरिदिन्छ भनेर खोज्ने गर्ने गरिरहेको छन्।
सुरु गरिरहेको। भनेपछि उनीहरूले सुरु गर्छन्, तर त्यो अहिले पनि कति लेभलमा हुन्छ? अर्थात् भनौँ तपाईँहरूको यसलाई त चाहिने त पर्सनल लेभलसम्म पनि हो नि त, त्यसको लागि फाइदा के के छ त्यो बताइदिनुहोस् न, जसले गर्दा तपाईँलाई अरूले खोजुन् कि।
हजुर हजुर। होइन होइन, रिस्क हो सबैभन्दा। इभेन्ट म्यानेजमेन्टले जहिले पनि के भन्छ, रिस्क ट्रान्सफर गर्छ।
आहा।
यदि तपाईँले कुनै कुरा बिग्रिसकेपछि बनाउनु भनेको मतलब तपाईँको पैसा गयो, समय गयो होइन, त्यसपछि तपाईँलाई रिस राग आउँछ, तपाईँले के कुरा बोल्नुहुन्छ, दुईजना मान्छेहरूलाई तपाईँले गुमाउनुहुन्छ।
आहा।
सो त्यो गर्नु सट्टा बरु त्यसको लागि इभेन्ट म्यानेजमेन्टलाई त्यो काम दिँदा उसले सबै प्लानिङ गरिदिन्छ। 3 महिनाको हामी ज्ञान चार्ट भन्छौँ, ए 3 महिनामा 90 दिनमा तपाईँले के के काम गर्ने भनेर सबै कुरा लेखेको हुन्छ, उहाँले हेर्नुहुन्छ र उहाँले कस्ट पनि धेरै बचाउनुहुन्छ क्या। उहाँले 10 जनालाई सोधेर अथवा चाहिँ नि गर्नु सट्टा हामीले कम्पिटेटिभ प्राइस दिइसकेका हुन्छ होइन। त्यस कारण उहाँले त्यो समय बरु अर्को ठाउँमा गर्दा झन् फाइदा भइसकेको हुन्छ। त्यस कारणले गर्दा इभेन्ट म्यानेजमेन्टले चाहिँ किन प्रत्येक स्टेप स्टेपमा हुन सक्ने कुराहरूको निर्कोल गर्छ र उहाँहरूलाई त्यो सल्लाह दिन्छ।
भनेपछि एउटा रिस्क ट्रान्सफर त बेस्ट कुरा भयो।
एकदमै रिस्क। अब तपाईँ सेक्युरिटी भनौँ न, तपाईँले को बन्सर राख्नुहुन्छ त त्यही रिस्क ट्रान्सफर गर्ने भने कुनै पनि एउटा सेक्युरिटी एजेन्सीलाई दिने बित्तिकै सबै उसले हेरिदिन्छ। भोलि केही भयो भने पनि उहाँहरू जिम्मेवार हुन्छ।
हेरिदिन्छ। अह।
तपाईँले साउन्ड सिस्टम ल्याउनुहुन्छ, के ल्याउनुहुन्छ, आफैले ल्याउनुभन्दा त्यो कन्सर्न भएको त्यही प्रोफेसनलिजमको मान्छेहरूले दियो भने उनीहरूले कति ठाउँमा कति साउन्ड चाहिन्छ त्यही मात्रै क्यालकुलेसन गर्छ, तपाईँलाई त्यतिको मात्रै चार्ज गर्छ होइन। त्यसै कारणले गर्दा प्रोफेसनलिजमलाई अलिकति ह्यान्डलिङ गर्न दियो भने तपाईँले धेरै कुरा बचाउनु पनि हुन्छ र एउटा रिलेसनसिप पनि डेभलप गर्नुहुन्छ।
MICE माइस इन्टरनेसनलमा किन आउने?
आउनै पर्छ भन्ने त कुनै पनि छैन, तर कसै कुनै मान्छेलाई त्यस्तै खालको राम्रो प्रोग्राम गर्नु पर्यो अथवा चाहिँ नि प्रोफेसनलिजम चाहियो भने चाहिँ नि हामीले त्यसमा कन्ट्रिब्युट गर्छौँ। किनभने हामी जति पनि यसमा काम गरेका छौँ लामो समयदेखि नै यसमा यही क्षेत्रमा आबद्ध छौँ। अब अहिले हामीले यो रियल इस्टेट डेभलपमेन्टको एउटा ठुलो इभेन्ट गर्दैछौँ, Nepal land and housing developer एसोसिएसनको घर जग्गा सम्बन्धी ठुलो मेला यो एसोसिएसन नै छ। उहाँले यो वैशाख 4 गते भिरकुटी मण्डपमा ठुलो गर्दै हुनुहुन्छ।
अह, अह।
त्यस कारणले अब त्यसमा पनि कस्तो भने अब इभेन्ट म्यानेजमेन्टले चाहिँ अलिकति आइडियाहरू इम्प्लिमेन्ट गर्छ। भनिन्छ नि, what your mind conceive and heart believe that can be achieve. तपाईँले सोच्न जब सक्नुहुन्छ, जब आफू आत्मविश्वास लाग्छ भने त्यो कुरा चाहिँ हुन्छ नै। त्यसै कारणले हामीले अब यसमा पनि उहाँहरूसँग सल्लाह गरेर र उहाँहरूको प्रोग्राम हो त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने काम गर्दैछौँ। र काठमाडौँमा हुने इभेन्टमा काठमाडौँ महानगरपालिका, काठमाडौँका वरिपरि रहेका म्युनिसिपालिटीहरू पनि सँग पनि सहकार्य गरेर कसरी चाहिँ एउटा यो सामूहिक आवासहरूको निर्माण गर्न सक्छौँ, त्यो आवासभित्र कस्तो कस्तो फेसिलिटी राख्न सक्छौँ। जस्तै सिम्पल एउटा इक्जाम्पल भन्दा हिजो मात्रै कुरा गरेको थियौँ, घरलाई हिटिङ गर्ने सिस्टम। अब जाडो महिना आउँछ, घरमा बुढाबुढीहरू पनि हुन्छन्, कति मान्छे दमको रोगी हुन्छन्,
बाहिरतिर जस्तो वाल हिटिङ सिस्टमहरू।
वाल हिटिङ अब त्यो किनभने अब गर्ने पनि अब टाइम आइसकेको छ। किनभने अब नेपालमा हाइड्रो पावर सफिसियन्ट हुँदैछ र अब धेरै पनि उत्पादन हुँदैछ केही महिनाभित्र नै। त्यस कारण यस्तो खालको प्रविधि ल्यायो भने होइन हाम्रै देशको ऊर्जा पनि युज हुन्छ। हामीले अब त्यही कुरालाई युज गरेर घर बनायो भने त्यसलाई निरन्तरता पनि दिन सकिन्छ र एउटा वार्मनेस होइन। अहिले त हामीसँग त्यति छैन, आगो ताप्ने, हिटर बाल्ने त्यही मात्रै भएको छ।
फेरि त्यही पानी पछि युज पनि गर्न सकिँदैछ।
एकदम एकदम त्यो किनभने इको छ नि संसारमा, हामीले जसलाई जब इकोनोमी इको सिस्टम फलो गर्छौँ त्यो जस्तो राम्रो केही पनि छैन। मान्छेको लङली पनि इकोमै छ, बेनिफिट पनि इको सिस्टममै छ। त्यस कारण हामीले प्रकृतिभन्दा बाहिर जान सक्दैनौँ। तर प्रकृतिलाई नै सकेसम्म उसको युटिलाइजेसन अथवा वरदान नै युज गर्यो भने सबै सेक्टरमा चाहिँ नि आफूले पनि वरदान पाइन्छ जस्तो लाग्छ।
भनेपछि माइसले आफ्नो क्लाइन्टलाई एउटा नयाँ आइडिया प्रदान गर्छ।
एकदमै एकदमै हामीले उहाँलाई अप्सन तुरन्त दिन्छ, किनभने उहाँहरूलाई हामी चाहिँ अलिकति बढी सोच्ने कामहरू गर्छौँ, कन्सिभको कुराहरू गर्छौँ, कसरी चाहिँ नि इनोभेटिभ आइडिया आउन सक्छ, इम्प्लिमेन्ट के हुनसक्छ, संसारभरि कस्तो भएको रिफरेन्स लिन्छौँ, त्यसमा अलिकति रिसर्च गर्छौँ र हाम्रो देश परिस्थिति र बजेट सुहाउँदो आइडियाहरू चाहिँ नि उहाँलाई दिन्छौँ र त्यही कुरा चाहिँ नि उहाँलाई मन पऱ्यो भने इम्प्लिमेन्ट गर्नुहुन्छ। त्यो इम्प्लिमेन्ट गरेको कुराहरू डकुमेन्टेसन हुन्छ। सो डकुमेन्टेसन हुने बित्तिकै अर्को वर्ष उहाँले झन् व्यापार धेरै पाउनुहुन्छ।
यो इभेन्ट म्यानेजमेन्ट कम्पनीलाई दिने बित्तिकै हामीलाई महँगो पर्छ भन्ने एउटा सोच छ, यसलाई चाहिँ परिवर्तन गर्नलाई के गर्नुहुन्छ?
हजुर हजुर। खै यो त मलाई पनि थाहा छैन के के गर्ने हो, तर बुझेको मान्छेले आउनुहुन्छ, किनभने नबुझेको मान्छेले गर्दा चाहिँ नि चोरेको ढाँटेको ठगेको जस्तो हुन्छ होला।
हो हो।
तर मैले अघि भने जे कुराको पनि कस्ट र बेनिफिट छ। कुनै पनि मान्छेले पैसा लिँदै भन्दैमा उसले पैसा मात्र लिएको हुँदैन, उसले कति कति समय दिएको हुन्छ, कति सोच्नुपर्छ, कति रिसर्च गर्नुपर्छ, त्यो कुराहरू देख्दैन। जस्तै भन्नुहुन्छ नि, यो हाँस चाहिँ नि पोखरीमा एकदम मजाले तैरिरहेको देखिरहेको हुन्छ, कति आनन्द गरेर हो, कति आनन्द इन्जोय गरिरहेछ भन्छ, तर त्यो पानी मुनि नदेखिने उसले पन्जाले कति पाइडल मारिरहेको हुन्छ, कति गाह्रो भइरहेको हुन्छ, त्यो चाहिँ नि देख्दैन। त्यस कारण इभेन्टको पनि हेर्दा टक्क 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 वा भन्ने आउँछ, तर त्यो भित्र माइक्रो माइक्रो लेभलमा सानोतिनो कामहरू चाहिँ देखेको हुँदैन।
हो हो, एउटा गमला यहाँ राखेको त हो नि, एउटा फुल राखेको त हो नि, तर त्यो गमला त्यहीँ राख्नुपर्छ भनेर सोच्नुलाई त धेरै पर्छ।
सिम्पल तपाईँले घरमा भन्नु न, तपाईँले एउटा फोटो आयो अरे, तपाईँको केही झुन्डाउनु मन लाग्यो, यसो हेर्नुहुन्छ भित्तामा कहाँ ऊ त्यहाँ किला रहेछ, ल त्यहाँ झुन्डा भनेर नर्मल्ली भन्छन्। तर इभेन्ट म्यानेजमेन्ट होइन, यो फोटो चाहिँ नि यो ठाउँमा राख्छ, यहाँ यो ठाउँमा किला ठोक भन्छ, त्यो किला ठोकेर फोटो ठ्याक्क ठाउँमा राख्ने चाहिँ इभेन्ट म्यानेज भयो।
हो हो।
भइसकेको ठाउँमा झुन्डाउनु चाहिँ नि त्यो नर्मल लाइफ हो, त्यही मात्रै भिन्नता हो।
त्यो नर्मल। भनेपछि हामी बिहे आयो भयो घरमा कसैको भने हामीले भनेको किला ठोकिरहेको ठाउँमा फोटो झुन्ड्याउँछौँ, होइन त?
अँ एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
इभेन्ट म्यानेजमेन्ट आयो भने चाहिँ जहाँ आवश्यक छ त्यहाँ किला ठोकेर फोटो झुन्ड्याउँछ।
एक्ज्याक्टली हजुर।
भनेपछि यसलाई यसरी बुझ्दाखेरि चाहिँ सजिलो हुन्छ।
सजिलो।
र यो व्यापार सेक्टरको एउटा महत्त्वपूर्ण पार्ट जसमा चाहिँ सबैलाई सहयोग गर्ने पार्ट हो, तपाईँले सबैको व्यापारहरूलाई पनि हेर्नुहुन्छ। नेपालमा अब के इकोनोमिक स्ट्याटसको ग्रोइङ भएकै हो?
जस्तै अब मैले हेर्नेमा कतिवटा बिजनेस इभेन्टको इभेन्ट छ अहिले, त्यो मात्रै नभएर अहिले स्पोर्ट्सको पनि इभेन्ट म्यानेजमेन्ट धेरै भइरहेछ। जस्तै हामीले इन्टरनेसनल यो ताइक्वान्डो इन्टरनेसनल यो ताइक्वान्डो पनि थियो है, यो माउन्ट एभरेस्ट ताइक्वान्डो भनेर संसारका धेरै देशले पार्टिसिपेट गरेको।
अन्नपूर्णको गेम पनि गर्नुभयो। हो हो।
अब त्यसपछि हामीले अर्को इन्टरनेसनल भलिबल पनि इभेन्ट म्यानेजमेन्ट गऱ्यौँ, किनभने अब प्रोफेसनलिजम चाहिसकेको छ, किनभने त्यो विदेशी आउने बित्तिकै उसले तपाईँको परिवेशमा उसले त्यो कुरा सोचेर आएको हुन्छ क्या। कति मान्छेलाई प्रमोसन भएको चाहिँ राम्रो हुन्छ, डिमोसन भएको चाहिँ राम्रो देख्दैन।
हो हो।
उसले पाइरहेको फेसिलिटीभन्दा तलतिर गयो भने चाहिँ एकदम उसलाई हर्ट हुन्छ र उसले एक्सेप्टै गर्न सक्दैन। जस्तै हाम्रोमा धेरै जस्तो हुने चाहिँ नि टोइलेटको प्रब्लमहरू हुन्छ होइन। अब विदेशमा चाहिँ नि अब रेस्ट रुम भनेपछि अब there are different type of rest room होइन, टोइलेटको रेस्ट रुम भन्छ, कसैले टोइलेट भन्ला, पाइखाना भन्छ, अथवा चाहिँ ल्याट्रिन भन्छ होइन, शौचालय के के भन्छ भने पनि त्यो सबैको आफ्नो छ।
हो हो।
बाथरुम भन्यो, बाथरुममा त नुहाउने मात्रै काम गर्छ, अरू कामै गर्दैन होइन।
नुहाउने मात्रै हो।
ल्याट्रिन भनेपछि होला आछे गर्ने ठाउँ होला, सु गर्ने ठाउँ होला होइन।
अह।
रेस्ट रुमभन्दा झन् तपाईँको सबैभन्दा महत्त्वपूर्ण समय बिताउने ठाउँ हो त्यो भनेको, उसले आफ्नो पर्सनलाइज हो। त्यही भएर हेर्नु कति मान्छेहरू पत्रिका पढ्ने, आनन्दले मेडिटेसन जस्तो बसेर आउँछ, किताब पढ्छन्, that is rest room होइन।
अह। पत्रिका पढिरहन्छ, किताब पढिरहन्छ।
यस्ता कुराहरू आवाज दिने चाहिँ नि उनीहरूले खोजेको हुन्छ र इभेन्टले हेर्नुपर्ने कुराहरू यस्तै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। गाडीको सेक्युरिटीको कुरा हुन्छ, कस्तो गाडी युज गर्दै हुन्छ, कस्तो ठाउँबाट लिएर जानुहुन्छ होइन, बस्दा पनि कस्तो ठाउँमा बसाइरहनु भएको छ होइन, त्यो ठाउँमा पब्लिकहरूको एक्सेस छ कि छैन, त्यो कुराहरू विचार गर्नुपर्छ। त्यही भएर एक्रिडिटेसन कार्ड भन्छ, अब नेपालमा त्यति महत्त्व दिँदैन, तर विदेशमा त सबै एक्रेडिटेसन कार्ड बिना कहीँ कुनै कसैको प्रेमिसेसमा छिर्न पनि पाउँदैन।
उहुँ,
त्यो पनि अथोराइज भएको हुन्छ होइन, त्यो कार्डमा सेक्युरिटी डिभाइसेस युज गरिसकेको हुन्छ।
उहुँ,
त्यसै कारणले मान्छेले आफूले आफूलाई सेक्युरिटी फिल गर्छ होइन, नभए पनि फिलिङ चाहिँ सेक्युरिटी आउँछ। त्यसै कारणले गर्दा मनोबल बढ्छ र त्यो ठाउँमा जाने उसलाई उत्प्रेरणा हुन्छ पनि।
उहुँ। यो हाम्रो नेपालको इकोनोमिक भ्याल्यु अब अहिले के जीवनस्तर, लाइफस्टाइल उठेको हो? तपाईँ के सोच्नुहुन्छ?
अहिले हामीले प्रायोरिटीमा पढाइलाई धेरै राखिसकेका छौँ, किनभने पढ्नुपर्छ भन्ने धेरै कुरा छ, हेल्दी फुड खानुपर्छ भन्ने कन्सियस छ, अलिकति योगा मेडिटेसन स्पोर्ट्समा लाग्नुपर्छ भन्ने अवेरनेस छ।
उहुँ, उहुँ,
अब यसलाई त्यही हो, यो एक्सनलाई ह्याबिटमा बदल्न पर्यो। अनि ह्याबिट बदल्ने बित्तिकै एटिच्युड नै त्यस्तो डेभलप हुन्छ भनिन्छ नि, your action become your habit and habit become attitude.
उहुँ, एकदम। उहुँ,
त्यही भएर हाम्रो घरमा पनि भन्छ नि, हाम्रो ध्यान दिएर पढ, ध्यान भनेकै एउटा के हो त, मेडिटेट गर्ने, ऊ कन्सन्ट्रेसन हुनु पऱ्यो।
उहुँ,
ध्यान दिएर पढ्ने बित्तिकै उसले त्यो भित्रको आत्मा र बाहिर परमात्मासँग चाहिँ उस आत्मा र परमात्माको कम्बिनेसन भएपछि तपाईँको सबकन्सियस माइन्डले सबै कुरा स्टोर गरिहाल्छ।
उहुँ,
ध्यान एकपट्टि, आँखा एकपट्टि छ, मन एकपट्टि छ, यो दुइटाको कम्बिनेसन भएन भने त्यो कुरा स्टोर गर्नै सक्दैन।
उहुँ,
त्यसै कारणले गर्दा अहिले अलिकति अवेर छ अनि सानसानो मोन्टेसोरीमा पनि धेरै कुराहरू सिकाइरहेछ, राम्रो राम्रो कलेजहरू पनि आइरहेको छ।
उहुँ,
त्यही भएर आफूले कस्तो कार्य गर्छ त्यसलाई निरन्तरता र त्यही नै आफ्नो पछि एटिच्युडमा डेभलप हुने भयो।
उहुँ, भयो। अब हामी अलिकति खेलकुद सेक्टरमा लागौँ। यो ओलम्पिकमा फर्स्ट नेपाली अफिसियलको रूपमा भाग लिन पाउँदाको अनुभव सुनाउनु न, कस्तो भयो यो त एकदम?
एकदम। यो रियो ओलम्पिकमा चाहिँ नि मैले सौभाग्य पाएको थिएँ, तर पाएको पनि कस्तो हुन्छ भने त्यही अब कसैको चिनजानमा जाने होइन यो, होइन।
हजुर। अह।
तपाईँले कति पर्फर्मेन्स गर्नुभयो यो कुराहरू हुन्छ। किनभने हाम्रो ओलम्पिकको हेर्ने भनेको सबै एसोसिएसनको आफ्नो फेडरेसन हुन्छ, त्यसमध्ये ब्याडमिन्टनको चाहिँ ब्याडमिन्टन वर्ल्ड फेडरेसन हुन्छ र हामी एसियामा भएको हुनाले उसले एसियासँग सम्पर्क गर्छ।
उहुँ, उहुँ, उहुँ,
अब एसियामा कतिवटा देश छ, 40-46वटा देशहरूमा एक्टिभ छ। त्यति मध्येमा कुन कुन देशमा को को मान्छे एक्टिभ छ, एक्टिभ भनेको मतलब उसले थ्रु आउट the year कतिवटा टुर्नामेन्टमा गराएको छ, कतिवटा टुर्नामेन्टमा कन्ट्रिब्युट गरेको छ, कुन कुन टुर्नामेन्टमा गएको छ, त्यो सबै रेकर्ड राख्दा अब मेरो रेकर्ड चाहिँ राम्रो भयो।
उहुँ,
मैले संसारमा धेरैवटा देशमा चाहिँ यो अम्पायरिङ अफिसिएटिङ गरेको छु।
उहुँ,
त्यसै गर्दा ब्याडमिन्टन एसियाबाट मेरो नाम रिकमेन्ड भयो। र ओलम्पिकमा जानु भनेको एउटा इभेन्ट म्यानेजमेन्ट गर्ने अथवा कुनै पनि खेलाडीहरूको लागि सबैभन्दा भनौँ न सुखद क्षण हुनसक्छ।
उहुँ।
मान्छेले स्वर्ग जाने भन्ला अथवा केही र केही जाने भन्ला, त्यसको लागि चाहिँ त्यो होली प्लेस नै होली प्लेस नै हो।
खेलाडीको लागि चाहिँ त्यहाँ।
अब
अह।
त्यो भनेको। अनि संसारबाट अब मल्टी डाइभर्सिफाई फिल्डको मान्छेहरू आउने होइन, मल्टिनेसनल मान्छेहरू सबै भेट हुने र एउटा मेरो लागि चाहिँ नि कस्तो भने इभेन्ट म्यानेजमेन्ट कसरी गर्छ, त्यत्रो ठुलो होइन, हजारौँ लाखौँ मान्छे छ, लाख अब इन्फ्रास्ट्रक्चर त्यस्तो बनाएको छ, एउटा सहरै डेभलप गरेको छ सर्टेन टाइमको लागि होइन।
उहुँ, उहुँ, ओहो।
त्यो कुरा चाहिँ एकदमै लर्निङ पिरियड हो। अब मैले त्यहाँ धेरै गरेको कुराहरू अब मैले जहाँ जहाँ पढाउँछु त्यो कुराहरू त्यहाँ सेयर गर्छु होइन।
उहुँ, उहुँ,
आफूले कति कुरामा आफूले पनि म यसो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, अथवा कति कुरा चाहिँ नि उहाँहरूले गरेको कुराहरू चाहिँ एकदमै चाहिँ नि होइन प्रेज गर्न मन लाग्छ, गर्छौँ पनि होला।
उहुँ,
यो चाहिँ नि ठुलो अवसर हो।
उहुँ,
मैले त्यो कुरा ल्याएँ। त्यही भएर नेपाल गभर्मेन्टले पनि मलाई यो टेक्निकल अवार्ड दिएको थियो यो 2076मा युवा तथा खेलकुद मन्त्रीले वर्ष उत्कृष्ट टेक्निकल अफिसियल अवार्ड भनेर।
अह, अह,
यो पनि एकदमै गौरवान्वित भएको छु यो अवार्ड परे।
अह। भनेपछि यो अवार्ड पनि पाउनु भएको छ र यो अवार्ड नेपाल सरकारले दिइसकेपछि पक्कै पनि यो एउटा राम्रो रिकग्नाइजेसन पनि हो।
हो, यसमा हजुर क्यास प्राइज, अझ क्यास पनि दिनुभएको थियो नेपाल सरकारले। म नेपाल सरकारप्रति कृतज्ञता ज्ञापन गर्दछु फेरि पनि।
उहुँ,
1 लाख रुपियाँ सहित हजुर सम्मान पत्र दिनुभएको थियो।
क्यास प्राइज थियो, सम्मान दिनुभएको थियो। जस नेपालको तर्फबाट यसरी ओलम्पिकमा अफिसियल भाग लिनु भनेको नेपालको लागि पनि गौरवको कुरा हो।
एकदमै ठुलो हजुर।
र यो ब्याडमिन्टन खेलमा इन्ट्रेस्ट सानैदेखि,
स्कुल लेभलदेखि नै खेल्ने गरेको थिएँ।
स्कुल लेभलदेखि नै।
त्यसैले तपाईँलाई नेसनल प्लेयर बनायो।
म अमर आदर्श भन्ने स्कुलमा यहीँ बानेश्वरमा पढ्थेँ।
हजुर।
अनि म क्लास 10मा चाहिँ नि इन्टर स्कुल ओपन हुन्थ्यो, रत्नराज्यले नै गर्थ्यो यो अल नेपाल स्कुल च्याम्पियनसिप हुन्थ्यो।
अह। हजुर।
म त्यो अल नेपाल स्कुल च्याम्पियनसिपमा चाहिँ प्रथम भएको थिएँ।
हजुर।
त्यसपछि चाहिँ नि मलाई यो रेगुलर ट्रेनिङको लागि भनेर दशरथ रङ्गशाला कबड हलमा लगेको थियो।
अह।
त्यसैलाई निरन्तरता दिएँ। पछि अब केही साफ जुनियर ब्याडमिन्टनसम्म खेलेको थिएँ, नेसनल गेमहरू पनि खेलेँ।
उहुँ, उहुँ,
अनि पछि घुँडाको इन्ज्योर्ड भयो, लिगामेन्ट टियर भएपछि चाहिँ खेल्न नसक्ने भयो, कन्टिन्यू गर्न नसक्ने भयो।
उहुँ,
तर पनि कन्टिन्यू नगरे तापनि डाइभर्स फिल्डमा त अलिकति चेन्ज गरेँ, तर गेम चाहिँ नि गेममै रहेर अब अफिसियल बन्छु भनेर अनि अम्पायरिङतिर लागेँ।
उहुँ। अम्पायरिङतिर लाग्नुभयो। यो खेलाडी र अम्पायरको यो फरकपन चाहिँ के हुन्छ?
त्यही टिचर र विद्यार्थी जस्तै हो।
अँ,
खेलाडीलाई छुट छ जे गर्न पनि, अब टिचरलाई अलिक हुँदैन।
अह, हुँदैन।
त्यसै कारणले गर्दा यो अफिसियल भन्ने बित्तिकै लहरू होइन, यो ब्याडमिन्टनको पनि इन्टरनेसनल लहरू छ, 17वटा लहरू छ।
उहुँ,
त्यसपछि अरू अरू धेरैवटा लहरू छ, त्यो सबै लहरू पढ्नुपर्ने हुन्छ।
उहुँ,
र एकदमै यो खेलकुदमा अम्पायरिङ भनेको अर्को खेलाडीले चाहिँ नि संसारभरि एकपट्टि मान्छे, सबै मान्छे एकपट्टि लाग्दा पनि यो अम्पायर भन्ने चाहिँ नि निष्पक्ष छ है, म यसैको आडमा चाहिँ नि यसले मलाई पक्षपात गर्दैन भने उसले त्यसको आशा भरोसा त्यही एउटा अम्पायरमा भएको हुन्छ।
उहुँ, उहुँ,
त्यही भएर उसले एउटा अम्पायरिङ गर्नु एउटा तपाईँको ठुलो धर्म छ।
अह,
उसलाई चाहिँ नि उसको ह्युमन राइट, उसको प्लेइङ राइट चाहिँ नि खोस्न हुँदैन कसैले पनि भनेर त्यो अम्पायर बस्ने हो।
उहुँ, उहुँ,
त्यसै कारणले त्यो मात्रै नभएर अरू स्पोन्सर, संसारमा चल्ने ठुल्ठुलो स्पोन्सर हुन्छ, स्पोन्सरको पनि राइटलाई चाहिँ नि कन्टिन्यू दिने हो। नभए कुनै खेलाडीले त्यो स्पोन्सरको ब्यानरमा हिर्काइदिन्छ, उ गरिन्छ, संसारभरि टेलिभिजनबाट लाइभ भइरहेको देखिन्छ, सुनिरहेको देखिन्छ।
उहुँ,
त्यो राइट पनि कायम गर्नको लागि, त्यसलाई बचाउनलाई पनि एउटा अम्पायरको मुख्य भूमिका रहन्छ।
उहुँ। अहिले काठमाडौँ ब्याडमिन्टन एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ र यो इभेन्टहरू र यसलाई यो खेलकुदको इभेन्ट र अन्य इभेन्ट यो दुईटालाई कसरी हेर्नुहुन्छ?
हजुर। अन्य इभेन्ट चाहिँ धेरै जस्तो कमर्सियलाइज हुन्छ।
उहुँ,
यसमा धेरै मान्छेले के अरे मैले पनि मेरो फाइदाको लागि दिने हो, मैले त्यो क्षेत्र त्यो सेक्टरको फाइदाको लागि काम गर्छु भने स्पोर्ट्समा चाहिँ नि एउटा कमन इन्ट्रेस्ट सबैजनाको छ र देशको इन्ट्रेस्ट नै हुन्छ।
उहुँ,
जस्तै अब काठमाडौँ जिल्ला ब्याडमिन्टन सङ्घले यो वर्ष 2020मा चाहिँ नि यो Nepal tourism year, visit Nepal year पनि परेको हुनाले हामीले चाहिँ नि सेप्टेम्बरको लागि चाहिँ एउटा ठुलो इभेन्ट लिएको छौँ।
उहुँ, उहुँ,
काठमाडौँ नेपाल ब्याडमिन्टन सङ्घले अर्गनाइज गर्ने, तर काठमाडौँ ब्याडमिन्टनले चाहिँ नि होस्ट गर्ने।
होस्ट गर्ने।
यो चाहिँ नि फ्युचर इन्टरनेसनल सिरिज भनेको छ।
उहुँ,
यसमा चाहिँ नि हामीले नेपाल टुरिज्म बोर्डसँग सहकार्य गर्छौँ, नेपाल गभर्मेन्टसँग सहकार्य गर्छौँ। खेलाडी मात्र नभएर खेलाडीका आमा बुबा, परिवार, साथीहरूलाई चाहिँ नेपाल लिएर आउने एउटा कार्यक्रम गरिरहेछौँ।
उहुँ, उहुँ,
अब जस्तै कि हामीले एउटा क्याम्पेन गर्दा Buddhist camp, birth place of Gautam Buddha भनेर हामीले लुम्बिनीलाई जुन सिम्बोल लिन्छौँ, यो चाहिँ नि हामीले बुद्धिज्म भएको देशहरू जस्तै थाइल्यान्ड, श्रीलङ्का, म्यानमार यिनीहरू देशहरूमा चाहिँ यो एउटा प्रमोसन गर्छौँ भने पशुपतिनाथलाई राखेर चाहिँ हामीले हिन्दू कन्ट्री इन्डियामा पनि, इन्डिया अथवा म्यानमारहरूमा यो प्रमोट गर्छौँ।
अह, उहुँ, हिन्दू कन्ट्रीहरूमा।
र अरू अरू चाहिँ नि कस्तो भने स्पोर्ट्सलाई अलिकति पिलग्रिम, स्पोर्ट्सलाई नेपाल टुरिज्म इयर, स्पोर्ट्सलाई एउटा फेलोसिप र स्पोर्ट्सलाई चाहिँ नि एउटा कम्पिटिसन, सबैको कम्बिनेसनमा एउटा गेम गर्दैछौँ।
भनेपछि स्पोर्ट्स टुरिज्म, टुरिज्म स्पोर्ट्स नै हो यो एक हिसाबको।
स्पोर्ट्स, हजुर हजुर। किनभने उसको छोरा खेल्छ भने आमा बुवा अथवा दाजुभाइ त दिउँसभरि के गरेर बस्ने, त्यसको लागि चाहिँ हामीले विभिन्न यो सरकारी व्यक्तिहरूसँग, ट्राभल एजेन्सी, होटल अथवा चाहिँ टुरिस्ट यो गाइडहरूसँग मिलेर प्लानहरू गर्छौँ र उहाँहरूलाई प्याकेज, उनीहरू खेलिरहेको हुन्छ, खेल्ने सकेको समय सकेपछि उहाँहरूलाई विभिन्न खालको प्याकेज र नेपाल चिनाउने, नेपाल घुमाउने चाहिँ कार्यहरू गर्दैछौँ।
उहुँ, उहुँ, उहुँ। भनेपछि हामी एउटा स्पोर्ट्सबाट टुरिज्म खोजिरहेछौँ र भिजिट नेपाल 2020को यो प्रमोसन पनि हो। तपाईँ यसरी धेरै सेक्टर सोच्नुहुन्छ र मैले लोगो पनि हेरिरहेको छु रोटरीको, समाजसेवामा पनि हुनुहुन्छ, लायन्स रोटरीमा पनि हुनुहुन्छ।
हजुर हजुर। होइन, यो समाजमा तपाईँले गरेको कन्ट्रिब्युसन दिएन भने त तपाईँ त एकदमै स्वार्थी र पापी नै भयो नि।
उहुँ,
हामीले अलिकति कमाएको कि धन होला कि मन होला कि समय होला, केही त कन्ट्रिब्युट गर्नै पर्छ।
उहुँ, उहुँ,
संसारभरि गर्छन् मान्छेले 15% 20% कन्ट्रिब्युट गरिरहेको हुन्छ।
उहुँ,
म चाहिँ रोटरी क्लब अफ बानेश्वरमा छु।
उहुँ,
2 वर्ष अगाडि प्रेसिडेन्ट पनि थिएँ, अब अहिले चाहिँ पास प्रेसिडेन्ट भएको छु। र हामीले यसमा चाहिँ नि यहाँ हाम्रो मूलपानीको एउटा स्कुलमा आनन्द भैरवमा चाहिँ नि हजुर त्यहाँ 25 जना बच्चाहरूलाई चाहिँ नि एजुकेसनमा कन्ट्रिब्युट गरिरहेका छौँ।
आनन्द भैरव, हजुर।
र अरू अरू ठाउँमा पनि कुनै ठाउँमा एम्बुलेन्स दिएको छौँ, कुनै ठाउँमा कम्प्युटर ल्यापटपहरू दिएका छौँ। सबैजना मिलेर एउटा कमन हुनेले नहुनेलाई अथवा हुनेले गर्न नसकेकोलाई सपोर्ट गर्ने र प्रमोट गर्ने, किनभने केही समयपछि उनीहरू पनि त्यो क्षेत्रमा आउँछ। किनभने तपाईँ आफू मात्रै राम्रो भएर हुँदैन, तपाईँको छिमेकी पनि राम्रो हुनुपर्छ। भोलि छिमेकीको घरमा आगो लाग्यो भने त्यहाँ आगो पनि सल्किन सक्छ, अथवा त्यहाँ राम्रो छ भने तपाईँलाई पार्टी छ भने तपाईँलाई पनि बोलाउनु पनि सक्ला होइन। किनभने आफू मात्रै बलियो भएर हुँदैन, आफ्नो समाज र राष्ट्र बलियो नभइकन एक व्यक्ति अथवा एकले कहीँ गर्ने छैन। त्यसै कारणले हामी केही समय चाहिँ नि सोसाइटीमा कन्ट्रिब्युट गर्छौँ भने।
त यहाँ हुनुहुन्छ दीपक थापा, म्यानेजिङ डिरेक्टर हुनुहुन्छ इभेन्ट म्यानेजमेन्ट कम्पनीको र स्पोर्ट्स पर्सनल पनि हुनुहुन्छ उहाँ। धेरैवटा इभेन्टहरूमा उहाँ संलग्न हुनुहुन्छ। ब्याडमिन्टन सेक्टरमा विशेष उहाँ अम्पायरिङ गर्नुहुन्छ, एसियाको सिनियर अम्पायर हुनुहुन्छ। साथै वर्ल्ड ब्याडमिन्टन फेडरेसनले पत्याएर उहाँलाई नेपालबाट पहिलो अफिसियलको रूपमा ओलम्पिकमा भाग लिने अवसर पनि दियो अफिसियलको रूपमा, र यो पनि नेपालको लागि गौरवको कुरा भयो। र उहाँले आफूलाई धेरै सेक्टरमा अगाडि बढाउनु भएको छ। हामी bizfm.com.np, bizpatra.com तथा हामी हाम्रो पात्रो एप्सबाट एकैसाथ विश्वभरि प्रत्यक्ष आइरहेका छौँ अहिले। र काठमाडौँ उपत्यका वरपर तपाईँले बिज एफएम 94.9 मार्फत तपाईँले सुनिरहनु भएको छ र यसलाई तपाईँले युट्युब च्यानलबाट हेरिरहनु भएको छ, फेसबुक लाइभबाट पनि हेरिरहनु भएको छ। त हामी तपाईँको साथमा दीपक थापासँग यिनै कुराहरू गरिरहेका छौँ। एउटा कुरा हामी व्यापारको ठुलो सेक्टरलाई मात्र हेर्दैनौँ, एउटा साना साना सेक्टरलाई पनि हेर्छौँ र इभेन्ट म्यानेजमेन्ट एउटा ग्रोइङ फेजको एउटा म्यानेजमेन्ट गर्ने ग्रोइङ फेजको कमर्सियल इन्डस्ट्री नै अब इन्डस्ट्रीको रूपमा डेभलपमेन्ट हुँदैछ यो, र यसलाई हामी हेरिरहेका छौँ।
इन्डस्ट्री हुँदैछ हजुर।
कस्ट बेनिफिटका कुराहरू आए, हामी यसलाई अब अरू रूपमा पनि एउटा इभेन्ट म्यानेजमेन्टको सेक्टरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरातर्फ अगाडि बढ्न चाहन्छौँ। दीपक सर, बृहत रूपमा नेपालमा जे इभेन्ट हुन्छ एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनीले हायर गरेर गर्नु पर्यो भन्ने कन्सेप्टलाई डेभलप गराउनको लागि के के गर्न सक्छौँ हामीले,
होइन,
कसले के गर्नु पर्यो त्यसमा?
अब त्यो ठुलो भास्ट छ होइन, यसले यो भन्न सक्दैन। म एउटा सानो सानो एउटा कथा तपाईँलाई यसो जोडौँ, यसो सन्दर्भ मिलाएर मैले एउटा पढेको थिएँ कथा।
हजुर।
एउटा सडकमा एकजना व्यक्ति माग्न बसिरहेको थियो। उसले टोपी उल्टाएर टोपी थापेर मागेको थियो र साइडमा एउटा लेखेको पनि थियो, I'm a blind, please help me, होइन, म अन्धो छु, मलाई सहयोग गर्नुहोस् भनेर लेखेको थियो। अनि त्यो बाटोबाट धेरै मान्छे पास भइरहेको थियो, हिँडिरहेको थियो। अलिअलि खतरा खुत्रुक चान्चुन पैसा दिए मात्रै आयो, उसले थाहा पाउँथ्यो, सुनिरहन्थ्यो अन्धोले। अनि एउटा व्यक्ति आयो, अलिकति एक मुठी जति पैसा चान्चुन मिल्नु गरेर पैसा हालिदियो। उसले त्यो सुन्यो, त्यो मान्छेको आवाज पनि सुन्यो, अनि हालेपछि हिँड्यो, टक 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 उसको आवाजमा गयो। अनि एकछिनपछि फेरि त्यो मान्छेले, त्यही मान्छे आयो र त्यसले त्यो लेखेको कागज लियो र खास खास खुसुस गरेर के के कुरा लेखिदियो। त्यो अन्धोले याद गरिरहेको छ, यसले के गर्यो, के लेख्यो मेरो त्यो कार्डमा। अनि गयो। अब एकछिन पछि, धेरै बेर पछि त्यसमा त पैसा बिस्तारा बिस्तारा भरिन थाल्यो, एकदमै पैसा धेरै मान्छेले पैसा दिन थाल्यो।
धेरै मान्छेले दिन थाले।
त्यसलाई अचम्म लाग्यो। अनि फेरि त्यही व्यक्ति, त्यो अघि नै खास खास गरेर आयो, टक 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 गरेर आउने मान्छे आयो र उसले त्यो अन्धोले थाहा पायो, ए त्यही व्यक्ति आएछ भनेर। अनि उसले सोध्यो, तपाईँले के लेखिदिनु भयो र मेरो यत्रो मान्छेहरूले यत्रो पैसा हाल्यो, मलाई त थाहा नै भएन, के गरिदिनु भयो भनेर। उसले भन्यो, मैले खास केही गरेको छैन, तिमीले लेखेको तरिका मात्र मैले मिलाएको हो। तिमीले यहाँ लेखेको थियौ म अन्धो छु, मलाई सहयोग गर्नुहोस्। मैले त्यही कुरा के लेखेँ भने आज कति राम्रो दिन छ तर म देख्न सक्दिनँ, होइन, today is a beautiful day, I can not see, यति मात्र लेखेको थिएँ। हेर्नुहोस् त, त्यो प्रस्तुति छ नि, त्यति प्रस्तुति, त्यति लेख्ने तरिका र त्यति माग्ने तरिका मात्रै परिवर्तन गर्न सकेको भन्नेमा धेरै ठुलो परिवर्तन हुन्छ। त्यसै कारणले हामीले समाजमा एउटा बाउ र आमाको सम्बन्ध होस् अथवा आमा छोराको बाउ छोराको सम्बन्ध होस्, दाजुभाइको सम्बन्ध, अलिकति राम्रो गर्न सकेको खण्डमा अर्गनाइजेसन र इम्प्लोइ, इम्प्लोयर र इम्प्लोइको सम्बन्ध सबै राम्रो हुन्छ र एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनको सम्बन्ध पनि राम्रो हुन्छ। यसले बिजनेस इनेबल पनि गर्छ, पर्सनल रिलेसन पनि राख्छ होइन। सौहार्दपूर्ण वातावरण, हार्मोनियस भन्छ, इन्टेग्रिटी भन्छ नि हामी जहिले पनि, इन्टेग्रिटी चाहिँ नि यसले भङ्ग हुन दिँदैन।
प्रेजेन्टेसन नै सबैभन्दा ठुलो कुरा हो।
सबैभन्दा नहोला तर ठुलो कुरा चाहिँ नि हो, ठुलो कुरा चाहिँ नि हो।
ठुलो कुरा चाहिँ यो इभेन्ट म्यानेजमेन्ट सेक्टरमा त सबैभन्दा ठुलो कुरा प्रेजेन्टेसन रहेछ नि त।
एक्ज्याक्टली, मेरो प्रायोरिटीमा चाहिँ नि पर्छ होइन। संसारमा सबैभन्दा कुरा हुन्छ नि, तपाईँले कहीँ आउन भ्याउँछ कि भ्याउँदैन, तपाईँले हिजो पनि मलाई फोन गर्नुभयो आउन भ्याउँछ कि भ्याउँदैन। It's all about priority. कसलाई तपाईँले प्रायोरिटी दिनुहुन्छ। अहिले होला मलाई अहिले बिजेएफएम मनोजले गर्ने प्रोग्राम मलाई मनपर्छ, तर मेरो अर्कोलाई भन्दा मैले यसलाई प्रायोरिटी दिएँ नि त। त्यस कारण संसारमा कोही मान्छे पनि बेफुर्सदी छैन, कोही नभ्याउने पनि छैन, कोही त्यस्तो बिजी पनि छैन।
हो हो।
It's all about priority, how you prioritize.
अघिको कुरामै आउनुभयो तपाईँ पनि, प्रोफेसनलिजम, एउटा पर्फेक्सन चाहिन्छ त्यसको लागि र प्रायोरिटीमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा आउनुभयो।
हजुर
खुसी लाग्यो आज धेरै कुराहरू भए, हामी यति धेरै कुराहरू हामीले समाप्त गऱ्यौँ र सबैलाई यो कुराहरू सेयर गर्न पायौँ।
हजुर,
तपाईँको प्रेजेन्सले यो निकै उत्साह बनायो यसमा। र अन्तमा छुटेका कुरा के के छन् आज?
होइन छुटेका कुरा भन्दा पनि जति कुरा गऱ्यो त्यही नै मूल्यवान छन्, किनभने त्योमा पनि प्रायोरिटीमा पऱ्यो नि त होइन।
हजुर।
हामीले जति गरेको कुरा गऱ्यो त्यो प्रायोरिटीमा पऱ्यो। त्यही हो, हामीले गर्नुपर्ने चाहिँ नि निरन्तरता चाहिँ नि दिनुपर्छ। जे कुरा गरे पनि Rome was not build in a day भन्छ नि, कुनै पनि एकैचोटिमा हुने केही पनि छैन। आज तपाईँले बिउ रोप्यो भने भोलि ठुलो होला, पर्सि फल देला। त्यसै कारणले गर्दा जे छ राम्रो गर्दै जाउँ मात्रै हो।
हजुर, त आज रोपेपछि भोलि फल पाउने हो र सबै कस्ट बेनिफिटका कुराहरू हुन् र यसमा डाइरेक्टली मनी नै इन्भल्भ हुनुपर्छ भन्ने छैन।
एक्ज्याक्टली। छैन, किनभने हाम्रो भनिन्छ नि हिन्दू समाजमा पनि कर्म गर फलको आशा नगर। तपाईँले जे कुरा पनि तुरन्त रिटर्न गर्छ भनेपछि त्यो हुन सक्दैन, त्यो अलिकति स्वार्थीपन देखिन्छ। तर मैले पनि यो जुन ओलम्पिकमा जाँदा मैले ओलम्पिकको लागि भनेर गरेको थिइनँ, मैले अरू अरू काम गरेको थिएँ, तर कसैले त क्यालकुलेसन गरिरहेको हुन्छ नि होइन। तपाईँले यहाँ एफएम चलाउनुहुन्छ, तर तपाईँले जे यहाँ हेरे पनि तपाईँलाई पनि त क्यालकुलेसन गर्ने मान्छे छ नि। सो त्यो बेला आउँदा होइन, राइट टाइम चाहिँ नि कुर्नुपर्छ। राइट टाइममा आउँदा सेलेक्सनहरूमा चाहिँ नि तपाईँ पनि नोमिनेट अटोमेटिक भइसकेको हुन्छ र नोमिनेट मात्र नभएर त्यहीमा पनि सेलेक्ट हुनेछ। त्यस कारण कर्म गरौँ, फलको आशा नगरौँ।
दीपक थापा यहाँसम्म आएर यति कुराहरू राखिदिनु भयो। हामीसँग एउटा वास्तवमा यो इभेन्ट म्यानेजमेन्टको र स्पोर्ट्सको कुराहरूलाई जोडेर हामीले आजको कार्यक्रमलाई अगाडि बढायौँ। धेरै धेरै धन्यवाद।
र मनोजजी र यो हाम्रो टेक्निकल साथीहरू र बिज एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू र बिज एफएम 94.9लाई पनि हार्दिक शुभकामना र माघे सङ्क्रान्तिको पनि धेरै धेरै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद। त यहाँ हुनुहुन्छ दीपक थापा, म्यानेजिङ डिरेक्टर हुनुहुन्छ इभेन्ट म्यानेजमेन्ट कम्पनीको। त्यसै गरी उहाँले माइस भन्नुभएको छ, MIC, meeting, incentive, conference र इभेन्ट जस्ता कार्यक्रमहरूलाई उहाँले अगाडि बढाउँदै हुनुहुन्छ र आफ्नो इभेन्ट म्यानेजमेन्ट राम्रोसँग गरी आफ्नो व्यापारलाई अगाडि बढाइरहनु भएको छ। स्पोर्ट्स पर्सनल हुनुहुन्छ उहाँ, ओलम्पिकमा नेपालबाट अफिसियलको रूपमा भाग लिने पहिलो व्यक्ति पनि बन्नुभएको छ र यो ब्याडमिन्टन सेक्टरमा उहाँको दक्षता निकै ठुलो छ। वर्ल्ड ब्याडमिन्टन फेडरेसनले उहाँलाई निकै पत्याएको छ यो क्रममा र धेरैवटा इभेन्ट म्यानेजमेन्टहरू उहाँले चलाइसक्नु भएको छ। इकोनोमिक्समा आफूलाई अब्बल साबित गर्दै, होटल म्यानेजमेन्टको सेक्टरमा आफूलाई अब्बल साबित गर्दै आउनुभएका दीपक थापालाई हामीले आजको कार्यक्रममा अगाडि राख्यौँ। बिज एफएम 94.9 को यो प्रस्तुति बिज विशेष, बिज विशेष यसर्थ विशेष भयो आजको कार्यक्रम। तपाईँलाई अर्को विशेष प्रस्तुतिमा हामी पक्कै पनि भेट्ने नै छौँ। bizfm.com.np, bizpatra.com तथा हाम्रो पात्रो एप्सबाट तपाईँले यसलाई प्रत्यक्ष रूपमा विश्वभर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। तपाईँ सबैलाई धन्यवाद भन्दै मलाई प्रविधिमा साथ दिने हाम्रो मित्रहरू महेश र हाम्रो मित्र नवीनलाई धेरै धेरै धन्यवाद साथ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला बिज एफएम 94.9। नमस्कार।
Bijpatra.com।